नेपाल सरकारले एकदमै महत्त्वपूर्ण र नेपालका फुल खेती गर्ने किसानहरूलाई समेत प्रोत्साहन गर्ने र प्लास्टिक जन्य प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने गरी एउटा महत्त्वपूर्ण निर्णय गर्यो भने के हुन्छ होला? किनभने हामी सबैलाई थाहा छ, अब केही समयपछि हामी नेपालीहरूको महान चाड तिहार आउँदैछ र तिहारमा वर्षेनी करोडौँ अरबौँ मूल्य बराबरको प्लास्टिकको माला विदेशबाट नेपालमा भित्रिन्छ। त्यसैले त्यो माला न त नेपाली उद्योगमा तयार हुन्छ, न त त्यो मालामा नेपाली कच्चा पदार्थ प्रयोग हुन्छ, न त त्यो माला बनाउने काममा नेपालीले रोजगार पाएका छन्, न त त्यो मालाको गुणस्तर नेपालमा उत्पादित सयपत्री लगायतका फुलभन्दा बढी छ र न त त्यो माला सबै नेपालीले सहजै किन्न सक्छ, किनभने त्यो मालाको धेरै गुणस्तर छ। धनी मान्छेले चाहिँ महँगो माला लाउँछ र गरिबले कमसल माला लाउँछ। त्यही कारणले गर्दाखेरि भोलि माला लाएर समाजमा हिँड्दाखेरि समाजले राम्रो माला लाउने धनी र नराम्रो माला लाउनेलाई गरिब भन्छ। त्यसो हो भने त्यो मालालाई पूर्ण रूपमा प्रतिबन्धित गरिदिउँ, किनभने यस्तो हाम्रो संस्कार, यस्तो पवित्र संस्कार र रीतिरिवाजमा समेत विभेदकारी देखाउने यस्ता प्लास्टिकका मालालाई के अरे प्रतिकार गरौँ र प्रतिबन्धित गरौँ। र ठिक छ, यो वर्ष प्रशस्त मात्रामा माला लगाउनुको लागि फुल पुगेन भने चारवटा माला लाउनेले एउटा माला लगाऊ। अर्को वर्ष सुरुमै समयमै पूर्व तयारीका साथ फुल खेतीलाई चाहिँ प्रोत्साहन गरौँ, धेरै माला लगाउला। यो वर्षलाई चाहिँ बरु।